नमस्ते सबैजनालाई।
जीव लक्ष्मी मम्मीको च्यानलमा एकदमै हामी विजय गुरुङ,
मम्मी लक्ष्मी मम्मीको च्यानलमा कति पछि पछि भेट भयो नि।
अर्जुन दाई, विजय गुरुङ, काइली उहाँको अनि लक्ष्मीको मम्मी केशव ज्वाइँ।
देख्यो मुख लटेको देखेन त्यहाँ? ज्वाइँ नारायण भन्नु सक्दैन, सधैँ चाहिँ ज्वाइँ नारायण भने अहिले ऊ खाइसक्यो विजय गुरुङ।
तिमीलाई फेरि मैले यति बेला मान्छे तिमीलाई
ओ अब तिमी आए, अब तिमी आए
अब चाहिँ
नखाँदाखेरि ज्वाइँ नारायण, अब खाइसकेपछि
हजुर आइसक्यो।
तिमी
विजय गुरुङ। मैले ए ज्वाइँलाई विजय गुरुङ भने ए तिमी
तपाईँ भनेर कहाँ हो कहाँ हो को कसले भन्ने हो कि आफ्नो ज्वाइँलाई तिमी भनियो, विजय तिमी यहाँ हो त भनियो, तपाईँ पनि अर्जुन दाई यहाँ हो भन्यो नि मलाई केही फरक पर्दैन।
हो कहाँको कुरा
मैले केशव बाबु सन्चै छ तिमी, हामीले केशव बाबु सानै राम्रो के तिमी के भएको त्यस्तो के खान्छ भनिदिन्छु है, त्यस्तो हो कि। अनि उहाँलाई चाहिँ मैले फेरि मान गर्नुपर्छ है, बहिनी
हो त
को हो र तपाईँको सम्धि है?
सम्धि सम्धि हामी सम्धि सम्धि जस्तै अब बहिनी ससुरो मेरो पनि ससुरो अनि त्यस्तै हुन्छ।
हो नि हो
ल
अनि यस्तो भन्दै ल हाम्रो लक्ष्मीको मम्मी च्यानल एकदमै राम्रो होस्, एकदमै फरक पऱ्यो, तर एकदम दुःख गर्नुहुन्छ है, इधर उधर सबै काम साममा बिजी हुनुहुन्छ। अहिले त्यति बनाए पनि भिडियो पनि अब सधैँ रेगुलर राख्न
दारु
बनाउनु भ्याउँदैन क्या उहाँहरू।
पनि सक्नुहुन्न, बनाउनु भ्याउँदैन। अनि कहिले कहिले हामी आज अब धेरै पछि मेरो लक्ष्मीको मम्मी च्यानलमा आएको छु म, एकदमै सबैजना एकदमै राम्रो सब्सक्राइब गरिदिनु। काइला हुनुहुन्छ, काइली हुनुहुन्छ, अर्जुन दाई हुनुहुन्छ, अनि सम्धि हुनुहुन्छ होइन, अनि मेरो जयनारायण भइसिन्छ है।
सम्झी
अहिले फेरि अहिले भइसिन्छ भने पछि फेरि केशव तिमी यहाँ हो त भने
हो
हो नि त। अनि मेरो अन्जु बहिनी अनि सबै हाम्रो यो फ्यामिली हाम्रो परिवारहरू सबैबाट हजुरलाई एकदम धेरै मुडी मुडी एकदम धन्यवाद होइन, एकदम हृदयदेखिको मुडी मुडी धन्यवाद होइन।
मुडी मुडी धन्यवाद छ, मुडी मुडी धन्यवाद छ।
अनि हृदयदेखिको धेरै माया, चोखो माया, हिमालको पानी जस्तै चोखो माया। अनि त्यहाँबाट त उडी उडी चिप्पा I love you कडर लभ।
चुप्पा अब खाने
खाना खाऊ।
अनि हजुरहरूले खानु भएको चाहिँ छैन, खाएकोलाई धन्यवाद, नखाएको सँगै खाना आउने पुऱ्याइदिनु अब।
खाना यहीँ छ कान्छी, यहाँ हुन्छ।
अनि सँगै
यता यता यता
भनिदिनु भनिदिनु
यता यता यसो गर्छ फेरि मुखबाट आवाज चाहिँ निक्लिँदैन।
के भन्नु बिचरा हो,
अब हामी खाना खाँदैछ
अनि खानामा चाहिँ हाँसको मासु होइन, अनि हाँसको मासु, अर्को चिकन, अनि त्यहाँबाट मुलीको अचार, अनि
बिचरा यतिको त गरेको पो लक्ष्मी मम्मीले हो नि।
देखेन होला अलिक यस्तो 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 गर्नु अन्त
फर्सीको मन्त्र, फेरि काँक्राको अचार होइन, अनि कालो दाल है, कालो दाल चाहिँ पोलेको खोर्सानी है, डढे खोर्सानी ल्याउँछ भने अर्जुन दाले फेरि के भयो के भयो बेला बेला हराउँछ, त्यो चाहिँ बिर्सिन्छु
साँच्चै डल्ले खोर्सानी थियो नि हाम्रोमा है।
लु
क्या।
भयो
ल भन्नु खानु खानु एकचोटि हजुर पनि बोलिसक्यो त विजय सर।
हामी अब खाना थाल्यौँ है, खाना खान लागेको।
विजय सर अरे।
ऊ देख्नुभयो नि ज्वाइँ नारायण, विजय कुमार गुरुङ, तिमी अहिले फेरि विजय सर
बोलिसक्यो बोलिसकेन,
बोलिस्यो अब।
भाषालाई अब खाइसक्यो।
खाइसक्यो।
ल स्टार्ट हामी अब है।
मेरो हामी त कति खाजा खान्छ, मेरो ज्वाइँले खाजा खाएको छैन, मलाई टेन्सन भयो बाबुले ल बाबु खाना खान्छ,
आज धेरै दिन बादमा अङ्कल आन्टी होइन, अन्जु बुहारी, मायाबरी, केशव बाबु सबैसँग बसेर खान पायौँ, धेरै खुसी लागेको छ। उहाँहरूले बोलाउनु भएको तर बोलाउनु भनेर हामी प्रायः जस्तो यहीँ हुन्छ,
प्रायः जस्तो यहीँ हो।
यता नि हुन्छ उता नि हुन्छ,
मिठो मसिनो पकाएको बेलामा जहिले पनि सम्झिनुहुन्छ, त्यही नै हो हाम्रो। मेरो चाहिँ अब बाउआमा जस्तै हो कि मेरो है, अङ्कल आन्टी चाहिँ एकदमै गार्जेन जस्तै हो, गार्जेन जस्तै नै गार्जेनै हो भनौँ न,
मेहनती एकदमै।
जस्तै हो भने चाहिँ कहाँ कहाँ हो भन्दैछ नि
गार्जेनै हो।
आन्टीलाई दाल
हजुर पनि। ल खाइदिनु।
अनि मिस्का बेन्सनलाई चाहिँ भनौँ न खाना कसरी खुवाउने यस्तो उस्तो इत्यादि सबै कुरोमा यहाँ हाम्रो बाजे बोजूले चाहिँ धेरै उयो गरेको छ।
खाने ह्याप्पी झोल हाँसको
अनि हाम्रो देश विदेश बस्ने हाम्रो नेपाल अल नेपाल मतलब पृथ्वीभरिकै मान्छेहरू सबै नाम हाम्रो मनबाट मनैदेखि सबै जति नै बिएम फ्यामिलीलाई माया गरेर छ,
एक मिनट तपाईँ खानु।
झोल
लक्ष्मी मम्मीको च्यानललाई पनि त्यत्तिकै माया गरिदिन्छ होइन, त्यत्तिकै उयो गरिदिनु।
दाल हालिदिनु भयो। म हालिदिइहाल्छु यहाँ।
तपाईँलाई
उहाँहरूको दुःख कति छ, कति टरेनमा यताउति गर्दाखेरि मैले सक्यो भने मलाई पनि बोलाउने अबदेखि त अहिले बेला त होइन, त्यो धान रोप्ने बेलामा चाहिँ बोलाउने।
भोलि के ए म बोलाइहाल्छु।
धान रोप्ने कहिले हो र?
अहिले पो जान्छ।
है। धान रोप्ने बेला आउँछ, आउने बेला भइसक्यो, एक महिना त रहेछ नि।
अब असारमा धान रोप्ने।
अहिले जेठ होइन?
पोहोर त अर्जुन दाले पनि रोपे है।
हो।
पोहोर कि परार
एक हप्ता, अब एक हप्ता बादमा त धानको बिउ राख्नुपर्छ।
ए हो, होइन होला।
जेठमा असारमा रोप्ने त
मान्छेको उम्रिन धानको उम्रिन
जेठ यही त हो नि।
जेठमा
हजुर राख्नुभयो, अब राख्नु, अब एक 5 मिनट राख्नु,
छैन।
10-15मा राख्ने हो, 10-15मा।
अर्जुन दाई अहिले नि यसो एक दिन गयो भने त हरियो हुन्थ्यो। बारीमा
नसकिन्जेल जान्छु।
एकचोटि टमाटर आएको त टमाटरको सिजन छ, हेल्प गर्नु जानुपर्छ है लक्ष्मी मम्मीलाई।
कहाँ सकेन त।
अरू दाल त्यस्तै खाले हो।
छ
दाल हाल्नु न अलिक।
यहाँ छ दाली, आफै तिमी जान्नु।
के ग्रेभी पनि छ।
म
यहाँ दालै छ।
अर्जुन दालाई एकचोटि हरियो बनाएर ल्याउनु मन लागेको थियो।
आज त 1 किलो ल्याउँछु टमाटर।
यहाँ भात
ए पानी त
1 किलोबाट सिजन भएपछि अनि मजाले राम्रो हुन्छ कि होइन त?
भिडियोमा पनि गइसक्यो।
थोरैबाट सिजन भने धेरै हुन्छ, धेरै हुन्छ मेरो लक्ष्मी मामीको।
अब भोलि 1 किलो काँक्रा ल्याइदिने।
यो हाँसको मासु खानु चाहिँ हामीले लगभग लगभग 2-3 हप्ता चाहिँ कुर्यो के, त्यो नजुरेको क्या, नजुरेको।
नतिर
बल्ल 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 आज
बिजी हुनुहुन्छ अब, त्यही त हो नि।
होइन
आज मलाई सर्कास
केही वास्तै छैन।
हाँसको आयु लम्बो।
अचानकमा केशव बाबुले हो अङ्कल
केशव बाबुले हेर्ने, तपाईँले
हो उयो
होइन नि।
मैले भने अङ्कललाई
ए हो,
बकेटमा लिएर आएछौँ यहाँ अङ्कल।
यसो भन्छ हौ। आज त तल खाना खान जाने हो अब।
क्या खुसी भएको नि म
कहिलेको कुरा गरे?
अघि बेलुका बेलुका रात परिसक्यो। अनि पर
मलाई न्यु रोडबाट क्या मैले चाउमिन र मोमो ल्याइदिउँ भने,
अङ्कल माथि बसेर मोबाइल चलाएर हेरेर बसिरहनु भएको थियो।
अनि होइन आज त
उता पछाडि जानु कस्तो एउटा यस्तो उचालेर बस्नु।
ठिकै छ त नि।
पानी मिठो है माया,
माया
एउटा बेसीको
हाम्रो गाउँ
मिठो मिठो छ नि
उतार्ने
जस्तो मिठो है।
यहाँको पानीहरू, पानी मिठो
पानी मिठो नि,
रोयकल धारा जस्तै, रोयकल धारा जस्तै है।
गइका धारा जस्तो सिमपानी धारा जस्तो है।
अन्त
गैँडाहरूमा गैँडा धार त हुन्छ।
काम गर्ने बेलामा
अङ्कल दाल हाल्नु।
त्यो पृथ्वीभरिमा पानी मिठो भने हाम्रो लागि त्यस पानी धारा गरे है।
रोयकल धाराको अङ्कल दाल
लैगा धारा नि त्यस पानी धारा रे, त्यस्तो पानी धाराको सबभन्दा मिठो पानी खोजेको
मजाले पानी खानु मजाले
बोकेर नि आउँदा।
थियो कि मान्छेहरू त्यहाँ पुगाएर आउँथ्यो कि विदेशको मान्छेहरू।
साह्रो पानी खानु।
ए त्यो चाहिँ पानी हुन्छ।
अन्त माथिबाट धारा छैन, उहाँ शिवाला मन्दिर जाने बेला धारा त्यो डुङ्गा जस्तो पनि छ नि, त्यो जस्तो पानी मिठो चाहिँ पृथ्वीभरि पनि छैन अरे क्या हाम्रो गाउँको।
ए ढुङ्गे धारा, ढुङ्गे धारा। ए अँ
कहाँको हो?
पृथ्वीमै छैन रे।
त्यस्तो मिठो पानी पनि
कहाँको भन्छ?
नआए कहाँ निस्केछ है त्यो
कहाँको?
हामी गाउँको तपाईँ चिन्नु।
ए
अर्को पानी धारा पानी मिठो
के तिमी गरेको त होइन।
बिस्तारै बिस्तारै
अङ्कल
अलिक त्यो सर्केला अलिक बिसाइ बिसाइ खानु, अनि बिसाइ बिसाइ बोल्नु है।
ल
अचार पानी चाहिँ ठिकै छ।
तिर्खा लाएर गएको बेला भएर होला।
होला।
पानी भने सबै ठाउँको मनपर्छ।
अँ हो नि,
मान्छेलाई हाँस्नु हुन्न भने चाहिँ बोल्नु हुन्न।
सर्केको नि एकदम नराम्रो नि थाहा छ।
त्यो श्वास नलीमा गयो क्या, त्यही भएर
हो, त्यही भएर बोल्दाखेरि कहिले पनि बोल्नुहुन्न अरे भन्छ।
बोल्न हुन्न।
आन्टी काँक्रा अचार मायाबरी
नहालिदिनु ठिकै छ त।
म त खाइनँ।
अङ्कल को बाबु
मामा हाल्नु अङ्कल, मामा कसलाई हाल्नु भन्नु हो?
मलाई भयो आन्टी।
कसरी हाल्नु पर्छ मैले
अरू नै अचार खाने
आन्टी
पुग्यो।
अङ्कल अचार।
म दाल हाल्नु।
70 रुपियाँ काँक्रो किनेर ल्याएर त्यसै फाल्न पऱ्यो। म त तपाईँकै 100 रुपियाँ किलो काँक्रो किन्न आएँ भन्थेँ, आज एउटाले 3 किलो लिएर गयो
हो र
के दिन्छु
काँक्रा।
काँक्रा
त्यो 70 रुपियाँ किलो काँक्रा त पानी पानी निस्क्यो भने औषधि हो कि के हो भनिरहेको थियो।
70 रुपियाँ किलो काँक्रो किनेर मान्छे थलो भयो।
हो त नि।
तर नमिठो यहाँ त यो काँक्रो यस्तो मिठो र भनेर जर्मनको बडा।
काँक्रा टमाटर अनि सागपातहरू सब्जी गऱ्यो भने चाहिँ यता
तर मेरो काहीँ बहिनी जस्तै म खाना जस्तै पेट भरेको भए पनि अनि ल के अरे अन्जु घरको खाना चाहिँ मजाले खान्छ कि उसले
म त लक्ष्मी मम्मीहरूकोमा त हो।
भने हो त नि। हाम्रो घरको त कुरै नगरौँ होइन, अनि लक्ष्मी घरको एकदम खान्छ।
पेट आज एकदम फुल्छ नि त।
आज फ्रेस भएर भोलि आयो भोलि म तपाईँले हो नि भन्छु होला।
कहिले कहिले हाफ बनाउँछ, सधैँ एउटै हात पकाएर।
हो क्या।
अहिले भने म भोलि भन्छु ल।
म त तर लक्ष्मी मम्मी हातको यता घरमा साह्रै मिठो लाग्छ।
अहिले त
म यहाँ झन् कस्तो भने यहाँ चाहिँ प्रायः जस्तो बारीमै आफ्नै आफूले उयो गरेको लाइक यो धानको चामलहरू होइन, धान पनि फलाउनुहुन्छ कि अङ्कल?
आफ्नै अर्ग्यानिक सबै कुरा त्यो फर्सी आफ्नै बारीको हुन्छ सबैको।
हजुर,
तपाईँहरूले के अरे पलाउने के अरे रोप्ने धान कुन चाहिँ धान हो?
हाम्रो अब बासमती।
होइन हौ, नाम हुन्छ नि, नाम।
जिरा मसला होला।
नाम
खुमल चार
खुमल 4, खुमल 8, खुमल 10 त्यस्तो हुन्छ।
हो, यो भनेको चाहिँ
के हो त्यस्तो भने?
धानको नाम,
धान के धान
धानको परिकार हो क्या यो।
धानको बिउको नाम
धानको नाम क्या
हाम्रो पाला त है मन्सुरी र तिर्सी मन्सुरी त्यस्तो मात्रै भन्ने।
फलाने
मैले पोखराबाट, पोखरा भन्दा पोखरादेखि त बागलुङ र पोखराको बिचको
छोटे धान त्यस्तो भन्छ नि, थाहा होला नि त।
मन्सुरी त चिने
धानको
सातो
मन्सुरी पनि त्यही हो।
चिनिया चामल,
पहिला तिर्सीले काले काठे लाम काठे भनेर चाहिँ बस्ने चामल लाम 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 फलामे त्यस्तो धान भन्थ्यो, हाम्रो
लामकाठे फलाने फलाने
पोखरामा मलाई आमाले पकाएर दिन्थ्यो नि
गाउँमा थिएन।
सेतो काठे, भैँसी
त्यो
अहिले पो आएको छ दुनियाँ।
काठे,
चिनी लगाएर
त्यो चामललाई
है, लट्टे लट्टे भन्छ त्यसलाई।
घैया भन्थ्यो, अहिले घैया चामल भन्दा पनि कस्तो लड्थ्यो भनेर।
घैया चामल हो।
गुलियो गुलियो हुन्छ क्या।
हाम्रो घर अगाडि लाउँथ्यो नि है
चिनी लगाउने घैया हो क्या,
त्यो त चिनी लगाएर हुँदैन, त्यसको चाहिँ खिर यति दामी हुन्छ। मैले पाँच पाँच पाती मगाएको छु कि,
भात खाने चिउरा मिठो हुन्छ नि त।
लट्टे हो, लट्टे
चिउरा।
पाँच पाती।
बाख्रा अब यहाँ कुटेको चिउरा ठ्याक्कै भेला पुग्थ्यो।
लट्टे गैया चामल हो क्या। तर हाम्रो पनि भोलि पेले ल्याउँछौँ अनि लगाउनु होला है। तपाईँ घरको मासु फेरि आज लगाउनु त्यतिको हो।
शनिबार खुला हुँदैन क्या।
पेले ल्याउनु त भन्यो,
कहाँ के खुला
मेल
ए
जान्थ्यो।
साह्रै साह्रै मिठो लाग्छ क्या त्यो लोकल चामलको चाहिँ।
मेलको पनि बिदा हुन्छ र सानो शनिबार हाम्रो गाउँमा त मैले है जहिले गएर चाहिँ बेलुका मात्रै बन्द हुन्थेन नि।
रेस्ट गरे होला नि त सन्डा, रेस्ट गरे होला क्या।
मेरो काइली पनि चाहिँ के खाएन है, किनभने जम्मै मामालाई चाउमिन खाएर आएको छ नि, त्यही भएर केही खाएन। म चाहिँ आफूले चाउमिन खानु भात खाएँ भन्नु नै
अर्जुन दाइले कति डाहा पारेछ।
अँ भन ल।
केही खाएन नि त।
उसले त खाएकै छैन नि, उसले पनि यति खाएको छ,
सँगै गयो होइन, सँगै खाइरहनु भयो।
सँगै गएको यति खायो उसले पनि।
बुढीहरू हेर्न अर्जुन दाइ ठुलो देखिन्थ्यो।
अनि
ए मैले भनेको अनिदी चामल, अनिदी,
त्यो त अनतिक भने मैले जत्रो भनेर
के हो त्यो भने होइन,
अनदी एकदम पौराणिक पुरानो चामलमा पर्ने एउटा यो चामल हो क्या अनिदी।
के के चामल चाहिँ
लट्टे बनाउने अनतिक चामल हो क्या।
अन्त नाम चाहिँ सुने
सिरौला, अनदीको चामललाई उसिनेर सुकाएर बनाएर सिरौला भन्दो रहेछ होइन।
मैले त फर्स्ट टाइम सुनेको नि, कसम भनेको यस्तो
यो चामल चाहिँ अहिले नेपालमा एकदमै लुप्त भएर जाने हो,
लट्टे खाने चामल हो क्या।
लोप भइसक्यो।
लुप्त एकदमै लुप्त भएर गयो क्या, हराउँदै गयो। तर अहिले पोखराको यो स्याङ्जा पोखरा यो भेगमा, बागलुङ यो भेगमा चाहिँ यो चामल फेरि अहिले बिस्तारै बिस्तारै उब्जन हुँदैन।
चितवनमा पनि छ नि
चितवनमा त्यस्तो त्यो टेस्ट हुँदैन क्या। चितवनमा भएको चाहिँ त्यो त्यसलाई चाहिँ के भन्छ नि, के भन्छ त्यो विकासी
अनतिक।
हाइब्रिड
हाइब्रिडवाला हो त्यो होइन। मैले 5 पाथी मगाएको छु कि त्यो चामल,
जयको भात हाल्यो
पाँच पाँच भनेको
5 पाथी
हाल्यो
भनेको कति
त्यस्तै 1000 एक पाथीको,
अघि हाल्यो।
हजुर
1000 अरे एक पाथीको 1000।
त्यस्तो महँगो हुन्छ?
अरे त्यो लास्ट महँगो हो।
महँगो हुन्छ नि त त्यो, लास्टै महँगो। बासमती चामलहरू भन्दा पनि त्यो एकदमै
म त चामल त
पाँच भनेपछि कति
महँगो हो नि।
300 पचास।
एक पाथीमा कति हुन्छ?
8 माना, 8 माना हुन्छ, 3 किलो हुन्छ।
5 किलो
3 किलो हुन्छ
तैँले पनि थाहा पाउँदैन।
ए पाँच पाँच
कहाँ 5 किलो हुन्छ नि,
3 किलो हुन्छ,
भनेको 3 केजी।
होइन हौ, एक पाथीको 3 किलो हुन्छ।
3 किलो हुन्छ।
5 पाथी भनेको 15 किलो
त्यो धान त्यो बिउ नै यहाँ ल्याउनु पाइ नि हुन्थ्यो खालि।
हुँदैन क्या त्यो?
हुन्छ नि भाइ।
हुन्छ
हुन्छ
धान त जहाँ पनि हुन्छ नि।
होइन,
धान त पानी भएको ठाउँ जानु हुन्छ।
त्यो अनति अनति सुखमा हुने हो, पानी
त्यो अनादि धान
बारीमा नि हुने होला होइन?
एकदम
घैया भन्छ नि तपाईँलाई, घैया हाम्रो गाउँमा घैया भन्छ।
ए घैया हो।
त्यो पोखराको आमाले भनिन्छ त्यही चामल क्या।
भैया छुट्टै होला।
त्यही हो,
हो
होइन
मेरो बिजलाई पुरा मनपर्छ
ए
छुट्टै हो भैया भन्ने,
भने
तिम्रो ठुलो भाटा खालि घरिया लाउँछ, अहिले लाउँछ होला।
भैया भन्ने छुट्टै,
हाम्रो त्यहाँ लाउँदैन अन्त।
भैया भन्ने छुट्टै हुन्छ कि
किन
खिर यस्तो दामी हुन्छ त्यसको।
पहिला पहिला लाउँछ त्यो,
घरियाबारी मारिस ननिक
ल त्यो अलिअलि चामलको खिर दामी,
पहिला पहिला खुइला बेच्थ्यो नि त, चिउरा पोख्नलाई
एकदम
सबभन्दा बेस्ट चामल
लाउने, अहिले लाउँदैन।
त्यही हो नि।
खिरको लागि।
है,
बानाहरू
कस्तो मिठो हुन्छ नि चिउरा है।
भात पनि मिठो हुन्छ, अलि अड्किन्छ भात पनि मिठो हुन्छ।
बास्ना त्यसको टेक्स्चर अलग हुन्छ क्या त्यसको।
अहिले त कसैले लाउँदैन भैया।
त्यहाँ भात राम्रो राम्रो खाना
किन नखाएको?
हालिदिउँ। अँ
भैया नलाउने, आलस नछर्ने तारेको है,
सबै
अह अह तिल नछर्ने।
तिल नछर्ने, कस्तो थियो तिल र आलस बारी तोरी बारी तोरी नछर्ने, तोरी बारीमा फोटो कस्तो गरेर खिच्दैन है पहेँलो भनेपछि
अहिले अहिले खेती नै गर्नु नगर्ने
जान्छु
मान्छे छैन।
सुनसान गाउँमा।
त्यस्तै हो। तर झलक्क एरो चाहिँ सर बोलेस् है, तारको हाम्रो तारको हुन्छ।
अनि विजय भाइलाई ठिकै हाँस्नु पाएको क्या।
सानोदेखि आमा बिरामी थियो नि, कस्तो भयो?
मैले यो चामलको इधर उधर कुरा गरिरहेको छु कि मैले बुझ्दैन बुझ्दैन।
त्यस्तो भन्नु त्यसरी जहिले मलाई सोच्नु भने तपाईँले किन त्यो घरलाई उगार्नु भएको, त्यो घरमा गएर कहिले कहिले जानु, सफा सुग्घर गर्ने, यति झार उडेको छ
पोख्नु
जाँदैन यो अर्जुन दाइको
त्यतिखेर भिडियो थिएन नि त,
अनि त्यस्तो भनेर भन्नुभएको छ नि। तर धन्यवाद मेरो जहिले मलाई राम्रो भन्नुभएको नि। तर त्यो ठाउँमा किन जान मन लाग्यो? मेरो घर परिवार पनि छैन, मेरो आमा पनि छैन, बाबु पनि छैन, त्यो ठाउँमा गएर मैले कसरी हेर्न सक्छु भन्ने हुन्छ कि
घर त छ नि त।
आफूले बनाउने हो नि त त्यो वातावरण त आफैले बनाउने हो क्या, अर्काले बनाउने होइन है लक्ष्मी मम्मी।
होइन? त्यो पनि हो, त्यो वातावरण बनाउने कि मेरो मलाई कस्तो हुन्छ, मैले त्यो देख्ने बित्तिकै
अब त घरको जेठो बाटो तपाईँ हो नि त।
यस्तो यस्तो यता सुन्नु, यता सुन्नु न दाइ, एउटा कुरो म भन्छु, क्यामेरा अन छ।
हो त्यही त भने
बाउआमा बिच सबै एकदम एक दिन एक दिन बित्छ।
मिल्छ।
आफ्नो जन्मथलो भनेको आफ्नो जन्मथलो है, एक नम्बर।
हो त।
दोस्रो कुरो बाबुआमा बित्यो भन्दामा त्यो जग्गै नजाने, त्यो घरै नजाने,
अन्त
त्यो जग्गा फेरि इम्पोर्टेन्ट तारेको हो कि
आफ्नो जन्मथलै नजाने, हो किन?
हो।
होइन त?
त्यस्तैन।
मेरो जग्गा त एकदम इम्पोर्टेन्ट तारेको भए राम्रो छ है। तर किनभने मलाई अब न बाउ देख्छु, न आमा देख्छु, न घर परिवार देख्छु, छोराहरू आफ्नो ठाउँमा छ, भाइहरू आफ्नो ठाउँमा छ, अनि म एक्लै गर्दा मैले त्यो के गर्नु, मलाई के चाहिँ आउँछ र भन्ने कि त्यस्तो हुन्छ होइन।
त्यस्तो आउँछ होइन, तर अब त्यो आफ्नो जन्मेको थलो ठाउँ त कस्तो सबैलाई रमाइलो लाग्छ है।
त्यही मलाई भोलि भन्छु अर्जुन दाइ भन्नु भइहाल्छ।
त्यस्तोको लागि त सन्यासी हुनु पऱ्यो। त्यस्तोको लागि त्यस्तो भने चाहिँ कि त ओसो तपाउन गएर बस्नु पर्यो, कि त यता पशुपतिमा गएर पहेँलो लुगा बेरेर बस्नु, कि त
यो छोडेबाट फेरि के के भन्नु
अँ हो त्यस्तो।
गुम्बामा गएर पुरा सन्यासी हुनु पर्यो।
होइन, जहाँ मैले चाहिँ के भन्नु भने
अर्कै खालको हुन्छ नि टेन्सन दिने मान्छेलाई। मतलब त्यही घरमा यहाँ हाम्रो घरमा रमाइलो कहाँ हुन्थ्यो, मादल मेरै घरमा, उफर मेरै घरमा, कति मान्छे तिमी त दिव्येश्वर सरको हो नि तिमी त होइन?
अहिले त झाडी पनि मेरै घरमा
होइन दिव्यको
रुपे के
होइन नि,
रुपेशसँग हो, रुपेशसँग
रुपे।
त्यही चिजलाई दाइ दाइ दाइ
कति वर्ष भएछ भने अहिले?
म 55 सालको 26 27 26 27।
27
अनि रुपेश सर्छ भन्दो रहेछ त। अनि रुपेश पुसको 9 गते
त्यो यता सुन्नु न दाइ, मेरो दाइ,
रुपेश नि 55 सालको हो।
हो
ए रूपाहरूसँगैको हो म।
औ दाइ यता सुन्नु न, यता सुन्नु न भनेको,
रूपा अलि जेठी हो।
रूपा
सुन्नु न। तपाईँले अब कन्टेन्ट बनाउनु पऱ्यो नि त, राम्रो बनाउनु पर्छ है भिडियो। तपाईँले भन्नुभयो ऊ बेलामा मेरो घरमा उफर बस्थ्यो, मेरै घरमा के बस्थ्यो, मेरो घरमा रमाइलो मादल थियो भनेर बुझ्नु नि।
ओखर बस्थ्यो, बिरालो बस्थ्यो, मुसा
फेरि उकालो
बाबाआमा बित्नुभयो होइन, सो सरी, हाम्रो एकदम हार्दिक श्रद्धाञ्जली छ उहाँलाई, एकदम सम्झेको छौँ।
बस्थ्यो,
तर अब घरको सबभन्दा मूल भन्दा तपाईँ होइन, त्यही चिजलाई चाहिँ लु फेरि बोल्नै दिएन,
हो। Thank you मेरो चाहिँहरू। ल मैले भन्नु त्यो एउटा कुरा गर्दा ल भन्नु
बोल्नै दिँदैन तपाईँ।
बोल्नै दिएन कि। अन्त
मेरो
मुखमा राखेको हो नि त, भन्नु न।
मेरो बोल्दैन।
भन्छ नि भन्छ
मैले यता भने मेरो भन्दा यस्तो छाम्दैछ।
अन्त त्यही चिजलाई सम्हालेर त्यही चिजलाई फेरि गर्नु सक्दैन, गर्नु सक्छ कि सक्दैन?
कन्टिन्यू।
गर्नु सक्छ कि सक्दैन? त्यति मात्रै भन्नु न, क्यामेरामा भन्नुहोस् त, गर्नु सक्छ कि सक्दैन?
भन्नु न,
त्यो भन्दा नि बढ्ने गर्न सकिन्छ कि, किनकि मलाई चाहिँ कोही नभएर त्यस्तो हो नि कि अनि कोही छ त गाउँमा पनि अरू मान्छे छन्, आफ्नो घरमा कोही छैन।
अन्त कतिजनाले भनेको छ त, कतिजनाले भनेको छ त, अरुण दाई म तपाईँसँग बिहा गर्नु चाहन्छु भनेको छ,
त्यस्तो छैन त।
हो र?
कति भनेको छ नि हाम्रो फेसबुकमा म्यासेजहरू,
कति भनेको छ, युकेको, हङकङको होइन,
अँ
पर्सनल म्यासेजहरू आउँछ नि।
पर्सनल मेसेजहरू आएको छ युके हङकङबाट।
ए पर्पज आयो।
अनि अहिले बिहे नै गर्न पर्छ भने के छ र होइन? त्यत्रो छोराछोरी बुहारी छ।
तपाईँले केही गर्नु पर्दैन अर्जुन दाई, केही गर्नु पर्दैन, जस्ट मलाई साथ दिनुहोस्, मसँग बस्नुहोस्, त्यति राम्रो राम्रो अफर आउँदैन ऊ अर्जुन दाइले।
छ
मैले कति दुई तिनवटा भिडियोमा पनि मैले भनिसकेको छु हाम्रो बिएम फ्यामिलीबारेमा।
भनेको त
यही बिहेको कुरा नगरौँ, हाम्रो अब आएर
दाइलाई इन्ट्रेस्टै छैन नि त।
नाति भइसक्यो, छोराछोरी भइसक्यो, किन गर्नु पऱ्यो बिहे गर्ने?
त्यो पनि सही हो हुन त, तर सारा एउटा भन्ने कुरा के
बुढेसकालमा लागिहाल्नु
एउटा चाहिने भयो भने होला, नभए नहोला होइन त सम्झी साहेब
होइन। ठिक छ ठिक छ।
हो त
के कस्तो लाग्यो भनेपछि त
होइन, मलाई ठिकै लाग्यो।
अब होइन मरेपछि डुमै राजा भन्थ्यो अरे, त्यस्तै हो अब। अनि हाम्रै कुरा गऱ्यौँ, अब हाम्रै रमाइलो गऱ्यौँ है।
डुमै राजा के कुमै राजा भने हुन्थ्यो, डुमै राजा भन्नुभयो, अलिकति तपाईँ मिस्टेक भयो।
उहाँ झन् चङ्खे हो, कुसुमे र मासु फिल्ममा थियो नि पहिला जमानामा एउटा चङ्खे, सेम चङ्खे हो।
ल ल ल,
सम्झिँदा पनि त्यस्तो भने चङ्खे भन्थ्यो नि पहिला पहिला
के भन्ने
त्यो
चङ्खे।
कुन फिल्म अरे?
धारा आएको र घिउ चिनी चिउरा
रेली खोला बगार कफल पाक्यो लहर भन्ने थियो नि यिनीहरू कि कुसुमे।
त्यो अरूकै छोरीलाई खोला कटाउने होइन त, खोला कटाइदिनु भनेर सँगै बोकेर डाँडा कटाउने होइन त।
हो चङ्खे
अरू दाइ त्यो चङ्केको कुरा गरे।
चङ्खे त्यस्तो भनेको फेरि नराम्रो नसोध्नु।
ठुलो आइरहेको खोलालाई बोकेर तराइदिन्न भन्दा तराउँछ, लास्टमा बोकेर डाँडै कटाइदिन्छ।
अन्त
अर्जुन दाइ फ्यान
होइन फेरि उहाँले भनेको कुरो सही हो। अब नाति नातिना भइसक्यो होइन, अब बिहा गरेर को चाहिँ ठुलो मान्छे भयो अन्त?
केही हुँदैन।
पछिको लागि भनेर पछि त्यो नाति नातिना पनि हेरिहाल्छ नि,
पछिको लागि चाहिँ एउटा त्यो पनि
आफूले राम्रो गर्यो भने छोरा बुहारीले हेरिहाल्छ नि।
हेरिहाल्छ नि होइन, आफूले राम्रो गर्यो भने अनि हेर्छ।
आफूले जम्मैले हेर्छन् सबैले।
आँखा त कहाँ चिम्मो गर्छ त,
यहाँ अब यस्तो ज्वाइँहरू छन्, यस्तो ज्वाइँहरू छन्, यस्तो बहिनीहरू छन्, सबैजना
हेर्दैन।
हेर्दैन।
पछि त्यही छोराहरूले हेर्न पर्लाइहाल्छ होइन र?
तपाईँ कहाँ होला न हामी कहाँ होला,
अन्त
त्यो चाहिँ त्यो भने त्यही भएर त कहिले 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 अनि कस्तो गर्दा फेरि त्यस्तो कुरो नसम्झनु मलाई फेरि ऊ हुन्छ कि टेन्सन हुन्छ होइन।
सधैँ सँगै हुन्छ त।
अब हो हामी छौँ भन्दिनँ, कोही सिद्धिने यस्तो कुरा होइन।
के नि है?
हामी कोही हुँदैनौँ
ल त्यस्तो भन्नु त हामी छौँ
तर हुन्छ
तर आफूलाई एक्लो फिल भयो भने बिहे गर्दा हाम्रो
भन्नु
होइन भने नजिक चाहिँ कोही हुँदैनौँ भने,
हो न, सधैँ त्यो पनि कुरा सही हो।
सधैँ चाहिँ भन्नु खोजेको।
त्यही भएर बिहे गर्नुपर्छ।
तपाईँ अहिले
बाजे बजार गर्ने
गर्ने क्या, म त कति नाच्थेँ होला, म त कसो
बाजा किन बजाउनु,
हो,
भनेको अर्जुन दाजुको बिहेमा त जमी नाच्थेँ होला।
दुईटा बाजा, दुईटा, एउटा पञ्चे बाजा एउटा ब्यान्ड बाजा होइन?
ल हो हो
त्योभन्दा पनि गर्ने बाजा
त्यो पनि छ त।
पञ्चे बाजा भनिरहेको छु त।
पञ्चे बाजा पछिको त्यो पु भन्ने बाजा छ त लामो, त्यही त यसरी पु गरेर बजाउँछ, तर लामो हुन्छ कि
होइन, अहिले पु गरेर भएन हो त्यो आनन्द
टोपी गरेर नभनेको
पु
हुन्छ कि।
है।
गरेर बजाउँछ नि।
भन निर्माया आउँछ आउँदैन, पछि मर्छु म देख्न पाउँदैन है।
ऊ आउँछ आउँदैन भन्न थालिसक्यो ल।
तपाईँलाई त तपाईँको बिहा भयो भने त म अगाडि त्यो पञ्चे बाजा बजाउने हुन्छ नि, पञ्चे बाजाको त्यो लामो यस्तो यस्तो हुन्छ नि, के भन्छ त्यसलाई,
मलाई इन्ट्रेस्ट छैन।
नर्सिङ
नरसिंह बाजा
तपाईँको बिहे के भयो तर नखाने
हजुर बजाएर चाहिँ है
अस्ति त्यो करुणा
सधैँ नखाने
कहाँ
हो, त्यसरी नै बजाएको थियो।
हजुर बजाउँछ हो कि नन?
कर्नल
त्यो ओरिजिनल, त्यो चाहिँ ओरिजिनल बिहेको नर्सिङ होइन।
हो।
मलाई चाहिँ अब अर्को बिहे चाहिँ के अरे नहेरी ढुकेर मलाई लान्छन् जोरसँग फुकेर भने चाहिँ बाटो चाहियो कि अब अर्को चाहियो भने केही
निकाले तपाईँलाई फुकेर त के लानु त
सम्झोस् न
होइन। हो अब यस्तो यस्तो कुरा नगर्नु है, राम्रो राम्रो कुरा गरौँ आफ्नो।
हाम्रो ज्वाइँ हो फेरि है, हामीले त बिचरा नाम राखेको हो।
ए अर्जुन भाइ भन्थ्यो सिद्धि ज्वाइँ टुपीमा समेत ज्वाइँ अहिले झन् ज्वाइँ भन्दै मैले तपाईँलाई त भनिरहेको छु।
अनि दाइ भने बुहारीले दाइ भनेपछि के भन्ने
विजय अङ्कल?
अन्त
मनमा होइन?
अहिले के भन्यो अर्जुन दाइले, याद गर्नुभयो?
त्यो
ज्वाइँहरूलाई त टुपीमा समाएर है
छुपा रस्तमहरू पनि सबै निकालिदिएको कि मैले अहिले। लेकिन छुप छुप के मुझसे मिलने का मजा तो आएगा। त साह्रो रमाइलो भयो आज मेरो लागि चाहिँ रमाइलो भएको होइन सम्झे।
आयो गजब।
उसलाई जब यसो उयो भएपछि मात्रै रमाइलो हुन्छ नि, नत्र हुँदैन।
अँ
हो है माया,
अघि यहाँसम्म, अघि यहाँ बसिन्जेलसम्म रमाइलो थिएन,
अनि त्यो मात्रै के भएछ रमाइलो हुन्छ भन्छ
रमाइलो थिएन।
बुझ्यो नि।
होइन। अहिले कुना राखेँ नि त,
कुनामा बसेपछि है उसलाई पुरा रमाइलो भयो।
बिचरा आज
अहिले हार्छ मेरो
तपाईँ यहाँ हुँदा रमाइलो थिएन त अन्त?
बोल्दै बोलेको
रमाइलो
लु छिटो छिटो गरौँ, छिटो जाउँ भन्ने मान्छे होइन, यहाँ त्यही भन्दै थियो नि त, लु छिटो छिटो खाना खाऊ जानुपर्छ।
यस्तै
होइन, त्यहाँ हुँदा ढोका नजिक थियो, यहाँ झ्याल नजिक छ, ढोका टाढा छ नि त।
ल ल अब भन्दै लु अब बिदा मागौँ है।
अब धेरै गल्थान मथान धेरै भयो। लक्ष्मीको मम्मी
हो
यो भएर बन्द
च्यानलमा नभन्नु, हाम्रो धेरै पछि भेट भएको, फर्स्ट टाइम आएको छु। अर्कोचोटि आउँदा पनि लाइक कमेन्ट एकदम राम्रो गरिदिनु होला हजुरहरूले होइन। एकदमै हजुरहरूको लागि मेरो एकदम I love you
सबैलाई है गुड night. यो चाहिँ नाइटको उयो।
एकदम मजाले है।
thousand love भन्छ हाम्रो काइली बहिनीले, मेरो चाहिँ करोड लभ है।
मलाई त बोल्नु दिँदैन दुईजनाले, जहाँ गए पनि मलाई त बोल्नै दिँदैन होइन।
ल बोल्नु बोल्नु ल।
म बोल्छु ल एकछिन ल।
बोल्छु।
एकदमै thank you so much Keshav भाइ, केशव बाबु, मायाबडीले मिठो पकाएर खुवाउनु भयो है।
मिठो खायो हो नि।
हाम्रो आन्टी अङ्कल है थकित हुनुहुन्छ, तर पनि यसरी हामीसँग यसरी मजाले यसरी खानु बस्नुभयो होइन।
त्यो ठाउँ।
Thank you so much तपाईँहरूलाई, मिठो मिठो पकवानहरू पकाएर खुवाउनु भयो, एकदम मिठो स्वादिष्ट। Thank you so much once again Keshav. Keshav भाइले तर एकताल मलाई आजको त्यो सिन चाहिँ म तपाईँलाई दोहोऱ्याउन देखाउन चाहन्छु। यसरी बकेट बोकेछ, म माथि अङ्कल यस्तो दिएको नि त भनेको होइन, साह्रो मन पऱ्यो होइन। मैले चाहिँ
मेरो केशव बाबु कपाल झरेर कस्तो पिर पऱ्यो मलाई, के भयो टेन्सन भयो।
अब कहाँको कुरा कहाँ पुरा होला भने
अझ कुरा लानु
अङ्कल कुरा
ल भन्दै है, आजको यो हाम्रो यो मुकब्याङ भिडियो हाम्रो लक्ष्मीको मम्मी च्यानललाई चाहिँ बाट चाहिँ हामी बिदा लिनुभन्दा अगाडि चाहिँ प्लिज प्लिज सब्सक्राइब गर्नु चाहिँ कन्जुसी नगरिदिनुहोस् है।
सबैले माया गरिदिनु होला।
तपाईँहरूले साथ सपोर्ट है, यसो माया गरिदिनुहोस् है भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियोबाट चाहिँ लक्ष्मीको मम्मी मेरो आमा जस्तै हो होइन, आन्टी अङ्कल है।
सबैले माया गरिदिनु होला है। लक्ष्मी मम्मी, लक्ष्मी ड्याडी यता, यता बुहारी, यता छोरा।
ल बाट चाहिँ अङ्कल भनेबाट फेरि
परिवार तपाईँलाई पनि चाहन्छ नि त,
दाइ, मेरो भाइ बुहारी उता छ। बाई बाई।
चाहन्छ नि
ल
ल बाई बाई,
बाई बाई।
परिवार।
बाई।
हे बल्ल तल्ल भेट भएको दिन सँग पानी।
अन्जु कहाँ गयो गयो क्या, यता छेउमा आएर यसो बनाएको
लक्ष्मीको मम्मीको च्यानल राम्रोसँगले भन्नु पऱ्यो नि, एउटा भन्नुको लागि एउटा मान्छेलाई चिन्नु परेन, ऊ पर बाहिरबाट देखाउने हो त होइन नि त।
अन्त
लक्ष्मीको मम्मीको च्यानल भनेर चाहिँ अङ्कल आन्टीको नाम आउँछ, तर यो सबै है बिहाइन्ड the सिन सबै कामहरू गर्ने, सबै गर्ने, टेकिङ केयर गर्ने चाहिँ हाम्रो अन्जु है।
सबै ह्यान्डओभर चाहिँ उसले छ,
She is also very hard working girl है, उसले एकदम राम्रो मेहनत गर्छ, मेहनत गरिरहेको हुन्छ र तपाईँले अन्जुको अनुहारलाई हेरेर पनि तपाईँले सपोर्ट गर्नु होला।
सबै एकदमै मेहनत गर्छ।
यहाँ सुन्नु लक्ष्मी मम्मी, छोराछोरी तपाईँले एकदम अनिष्ट नि, एकदम एकदम
मेहनती छ, एकदमै मेहनती छ।
आउनुभएको रहेछ।
यता भन्दैन,
पाउनु।
यता यता ड्याडलाई पनि भन्नु,
यता पनि भन्नु न।
ल
अनि त्यसले भन्नु न
ड्याडले के भने बिहाको त उहाँ हो नि त
हो त,
अनि पार गएर भन्यो नि त है।
हो त।
त्यही भएर नि मतलब एकदमै राम्रो छोराछोरी पाउनु भएकोमा धेरै धेरै धन्यवाद सरलाई है।
के भन्यो?
त्यो बाई बाई गीत, एउटा बाई बाई गीत।
अब त जाउँ साथी घर, कहिले पनि पुग्दैन र, कहाँ गयो
अङ्कल डान्स हान्दिन कि?
तपाईँ चाहिँ नाच्नु न।
भँगेरी चरी, तिमीलाई मैले बिर्सौला
भात खाएर टन्नै उहाँ भुकभुकी भयो होला बिचरा।
अनि ड्याडीलाई भन्नु।
कसरी, तिमीलाई
ल ड्याडी डान्स हान्दिन त।
गाह्रो हुन्छ नि भात खाएर अलिक।
मैले बिर्सौला कसरी।
यहाँ दाइले गीत गाएको ल नाचिदिनु त।
जानु सक्दैन। ल
म त नाच्दैन अब यति भन्दै
मसक मसक मस्किरहेको।
यति भन्दै आजको हाम्रो मुकब्याङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छु।
सबैजनालाई
हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् यहाँनिर यो होइन प्लेट भनेर फेरि होइन,
ल गन्त मन।
सबैलाई ल bye bye, good night.
bye bye.
Bye bye.